नमस्कार, म दधिराम बुढाथोकी। आज हामी कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 8 मा रहेको असहाय गाई बाछा संरक्षण केन्द्रमा आइपुगेका छौँ। असहाय गाई बाछा संरक्षण केन्द्रका संस्थापक उत्तम पुडासैनीजी हुनुहुन्छ आज हामीसँग। हजुर, यो गाई बाछाको जुन यो असहाय गाई बाछा संरक्षण केन्द्र जुन खोल्नु भएको छ, कसरी यो गाई बाछाहरू असहाय हुन पुगे जस्तो लाग्छ तपाईँलाई, र म आफैले नै संरक्षण गर्नुपर्छ भन्ने कसरी लाग्यो?
यो असहाय चाहिँ कसरी बनाइँदो रहेछ भने कृषकहरू गाई पाल्ने, दुध खाने, अनि छोरा जन्म्यो भने त्यो युजलेस हुने, केटा जन्म्यो जसलाई हामी बहर भन्छौँ, युजलेस हुने हुनाले त्यसलाई दुध खुवाएर पाल्नु सट्टा त सडकमा फालिदिने नि, किन पाल्ने भनेर एकदम ज्यादा स्वार्थी बनेर यो प्राणीप्रतिको एउटा निर्ममताका कारण ती केटा जन्मिने बित्तिकै अलिकति विवेक भएकोले सडकमा फाल्छन्।
ए हजुर,
विवेक शून्यहरूले त जन्मिने बित्तिकै लिएर गएर खाडलमा लिएर गएर गाडेको पनि हामीले देखेका छौँ।
त्यो दुधे बच्चा जुन मेल भयो भने त्यतिखेरै गाडिदिन्छन् पनि।
त्यो एउटा खाडल तयार पारेर राखेको हुन्छ र त्यसलाई चाहिँ मेल भयो भनेदेखि साल नाल नै लिएर गएर जिउँदै लिएर गएर गाडिदिन्छन्। त्यस्तो यही पेरिफेरीमा पनि र सर्वत्र त्यो घटना त्यस्ता क्रियाकलाप हुने गर्छन् र अलिकति विवेक हुनेले 2-4 दिन पालेर छाड्छन्, अलि धेरै विवेक हुनेले चाहिँ ल यो चाहिँ मैले भगवान्लाई चढाएँ भनेर घरमा दुध दिन गाह्राले लिएर आएर सडकमा फाल्छन्, तर भगवान्को नाममा फाल्छन्। आखिर अल्टिमेटली उनीहरूले ल्याएर फाल्ने चाहिँ सडकमै हो। र त्यो सडकमा फालिसकेपछि अब हामी मान्छे हौँ, यसका केही बिटर एक्सपेरियन्सहरू छन्। कसरी मैले नै अथवा हामीले नै हाम्रो टिमले नै यसको यो एउटा संस्था नै गठन गरेर यिनीहरूको रक्षाका लागि काम गर्नु पर्यो भन्दाखेरि ममा पनि खास गरी यो जतिखेर सुरु गरियो त्यति धेरै सेन्सिटिभ यी प्राणीहरूप्रति म पनि थिइनँ। मैले अघि कुरै कुरामा भने मलाई मासु मनपर्ने मान्छे हो, मासु म पनि खान्थेँ।
हजुर,
र जब यो बागमती, मैले यो एउटा घटनाक्रमलाई जोड्नै पर्छ, बागमती सफाई अभियान सुरु गऱ्यौँ हामीले र बागमतीमा जाँदा एभ्री सिङ्गल डे, हरेक दिन, कुनै दिन एउटा, कुनै दिन दुईवटा, कुनै दिन चारवटा र कुनै दिन 18वटा बाछा एकै दिनमा हामीले बागमतीको किनारमा गाडेका छौँ।
एकै दिन 18वटासम्म गाड्नु भएको छ।
18वटासम्म गाडेका छौँ। त्यो चाहिँ
त्यो चाहिँ ती मरेको अरूले फालिदिया हुन्थ्यो कि कस्तो, मर्नु लागेकाहरूको उद्धार गर्दा गर्दै मर्या हुन्थ्यो कि कस्तो हुन्थ्यो त्यो? त्यति धेरै एकै दिन 18वटा भनेको त त्यो त धेरै हो नि।
यस्तो बागमतीको अलिकति रेन्ज पनि लामै थियो त्यतिखेर मैले गाड्दाखेरिको अवस्थामा।
हजुर,
त्यो चाहिँ कसरी मारिँदा रहेछन् भनेदेखि संयोग कुनै दिन धेरै मरे, कुनै दिन मरेनन् होला। यिनीहरू कुकुरको टोकाइबाट त्यत्तिकै मरेका हुन्छन्। दोस्रो, यिनीहरूलाई खानेकुराहरू केही पाउँदैनन्। बागमतीमा पानी खानको लागि जान्छन्, फर्केर आउन सक्दैनन्, त्यही हिलोमा गाडिएर त्यत्तिका त्यत्तिकै तिनीहरू त्यहीँ मर्न बाध्य हुन्छन्। तेस्रो, सडक एक्सिडेन्टमा मरेका, सडक एक्सिडेन्टमा घाइते भएकोलाई लिएर आएर बागमतीकै किनारमा फालिन्छ। चौथो, यिनीहरूले खान नपाएर यिनीहरूले खाने भनेको प्लास्टिक हो।
प्लास्टिक।
त्यो प्लास्टिक खाइसकेको बाछा बाछीलाई बचाउनु भनेको असम्भव प्राय हो, त्यसरी पनि मारिन्छन्। अथवा कुनै न कुनै रिजनबाट यिनीहरू सर्भाइभ हुन नसक्ने, जाडो महिनामा यिनीहरू बसेको बसेकै कक्रिएर यसरी निदाएको जस्तो देखिन्छ, तर उनीहरू मरिसकेका हुन्छन्। पानीमा भिजेका बाछाहरूलाई न्युमोनिया हुन्छ, न्युमोनिया भइसकेपछि उनीहरूलाई बचाउन सकिँदैन। यसरी हरेक दिन यसरी बाछाहरू मर्ने मारिने क्रम त्यो हुँदै जाँदाखेरि हरेक दिन हामीले तिनीहरूको लागि जो जो जिउँदो छ तिनीहरूको त्यति धेरै मतलब हुँदैन थियो। मरेकालाई अब बागमती सफाई अभियन्ता भनेको कम्तीमा त्यसलाई त गाड्नु पर्यो भनेर गाडिन्थ्यो। र मसँग रेकर्ड छ, 5 वर्षको अवधिमा 1400वटा बाछाहरूलाई खोलाको किनारमा गाडेको छु।
5 वर्षको अवधिमा 1400 बाछाहरू गाडेको तपाईँसँग।
5 वर्षको गाडेको मसँग हरेक दिन गाडेको, कुन दिन कहाँ गाडेँ त्यसको फोटो क्लिप मसँग छ।
5 वर्षमा 1400 बाछा बाछी गाड्नु भनेको त म्याक्सिमम बाछा बाछी गाडिने हो नि, होइन?
र त्यो म्याक्सिमम म त भन्दैन, त्यति गाडियो।
त्योभन्दा नि अझै बढी छ
आज पनि यो बाछा बाछीहरूको तस्कर गरिन्छ। केही मान्छेहरूले खोलाको किनारमा लगेर काटेर बाछा बाछीको मासु लगेको आज पनि देखिन्छ। तपाईँले आज मनोहरा खोलाको किनारमा अलि माथितिर गएर हेर्नुभयो भने आज पनि लादीहरू, खास गरी एकदम ताजा लादीहरू देख्नुहुन्छ, हरेक दिन काटिन्छ। 1400वटा त ती जीर्ण भएर मरे, लगेर काटेर खाने कति गरे होलान्, त्यो आफ्नो ठाउँमा छ। र त्यसपछि पनि हामीमा त्यति धेरै चेतना आएन। र एक दिनको कुरा हो, हामी बागमती सफाई अभियान गर्दै थियौँ। गर्ने क्रममा कतै एउटा त्यही नै आवाज, मसिनो आवाज आयो, बाँ गरेको आवाज आयो। आइसकेपछि कता आवाज आयो भनेर हेरेको, अलि पर त्यो घाँसहरू हल्लिएको देखियो। त्यहाँ जाँदाखेरि 7वटा कुकुरले एउटा बाछालाई लुचिराखेको। त्यो बाछा मान्छे आइसकेपछि
बाँच्ने आशमा।
बाँच्ने, मलाई बचाऊ भनेर, त्यो अहिले पनि सम्झिँदा म हरेक पटक त्यो दृश्य सम्झिँदा मेरो छाती चिरिन्छ।
होइन सर, तपाईँ अहिले पनि भावुक हुनु भइरहेको छ। त्यो घटना निकै दर्दनाक देख्नुभएको हुनाले नै त्यो घटनाले तपाईँलाई हरेक क्षण भावुक बनाउँदो रहेछ।
र त्यो चाहिँ उसको पेट एकातिर लत्रिएको थियो। मलाई अरू कुनै कुराले पीडा हुँदैन। रातभरि त्यो कुकुरले लुच्दा ऊ जिउँदै थियो, उसमा सेन्स थियो, पेट बाहिर लत्रिएको छ, पछाडिको आधा पार्ट, कम्मरभन्दा पछाडिको आधा पार्ट छैन, तैपनि ऊ जिउँदो छ र उसले बाँ गरेर करायो।
पेट बाहिर छ,
त्यस बखत मलाई लाग्यो, म मान्छे, म कस्तो मान्छे, अर्काको पीडा देख्न नसक्ने। 1400वटा बाछालाई गाडिसक्दाखेरि पनि उनीहरू कसरी मरे, किन मरे, यिनीहरूलाई बचाउनेतिर नसोच्ने म कस्तो मान्छे, म कति स्वार्थी मान्छे जस्तो लाग्यो। र त्यो बाछालाई त्यहाँबाट हामीले बोरामा उठाएर सडकसम्म ल्याउँदा 2 मिनट लाग्यो। 2 मिनटमा त्यसले हामीलाई कुरेर बसेको रहेछ। आँखाबाट आँसु होइन, रगत, उसको आँखा, दुइटै आँखाबाट रगत बग्यो र उसले विथ इन 2 मिनट्स प्राण त्याग गर्यो।
तपाईँहरूले उद्धार गर्दा गर्दै सडकमा निकाल्दा निकाल्दा
उद्धार गर्दा गर्दै सडकमा निकाल्दा निकाल्दै त्यसले प्राण त्याग गर्यो। र त्यसपछि अनि सोच्यो, have to do something, यिनीहरूको लागि केही गर्नुपर्छ, यिनीहरूले पनि बाँच्न पाउनुपर्छ। यो धरती मेरो मात्र होइन, यी प्राणीको पनि हो। मान्छेले त हामीले लुट्यौँ, धेरै कुराहरू लुट्यौँ, हामी ज्यादा स्वार्थी बन्यौँ, अब यिनीहरूलाई पनि बचाउनु पर्यो भनेर केही सङ्घ संस्थाहरूमा गयौँ। हामीसँग आफ्नै संस्था खोल्ने भन्ने त्यो क्यापासिटी थिएन, त्यो सोच पनि थिएन। गयौँ, उहाँहरू त्यति कोअपरेटिभ देखिनु भएन।
त्यो कुकुरले 7-8वटा कुकुरले एउटा बाछालाई खाँदै गरेको घटनाबाट चाहिँ तपाईँहरू झस्किनु भयो,
पक्का, एकदमै
भावुक पनि हुनुभयो, तपाईँहरूको मन मस्तिष्क पनि त्यही घटनाले हल्लाइदियो, झस्काइदियो, एक किसिमको भनौँ निन्द्राबाट बिउज्याइदियो।
पक्का, एकदम हजुर।
त्यतिखेरसम्म निदाकै अवस्था जस्तो थियो,
हामी
उद्धार गर्ने पाटोमा निदाकै जस्तो अवस्था थियो।
पक्का हजुर उनीहरूको पीडालाई कहिले अनुभूत गर्दो रहेनछौँ, हामीले गरेनछौँ भन्ने लाग्यो
त्यो घटनाबाट चाहिँ अब केही गर्नुपर्छ भन्ने जोस पलाएर तपाईँ लगायत तपाईँको टिम साथीहरू अगाडि बढ्नुभयो।
साथीहरू। हजुर
त्यस पछाडि
हजुर। त्यस पछाडि अगाडि त बढ्ने,
कति सङ्घ संस्था धाउनु भयो होला, कति सरकारी निकायहरूको ढोका ढकढकाउनु भयो होला?
हामीले लोकल गभर्मेन्टकै कुरा गरौँ, स्थानीय सरकारमा गएर बारम्बार अनुरोध गऱ्यौँ। त्यसपछि सङ्घीय सरकारमा प्रधानमन्त्रीलाई चिठी नै पनि लेख्यौँ। अनि यससँग सम्बन्धित भनौँ न, अब पशुपतिनाथको उत्पत्ति र गाई बाछाका कथाहरू बिचको इन्टर रिलेसनका कुराहरू पशुपति क्षेत्र विकास कोषमा गएर यिनीहरूलाई बचाउन के सकिन्छ भनेर डिबेट गऱ्यौँ, छलफल गऱ्यौँ, सबैतिर गऱ्यौँ। सबैतिर कोही मैले भन्नुपर्छ कोही जिउँदो पाइनँ मैले, यसप्रति संवेदनशील कोही पनि थिएन।
कोही थिएन,
र कसैले त के सम्म भन्यो भनेदेखि यहाँ मान्छेका अधिकारका कुरा कहाँ छन्, अब हुँदा हुँदा अब तपाईँहरू बाछाका कुराहरू जिम्मेवार सरकारी अधिकारीहरूले भन्नुभयो, ठाडो ठाडो जवाफ दिनुभयो।
ठाडो मुखे जवाफ दिए।
अब हुन त मेरो लुक्स पनि यो कपाल पाल्ने अलिकति सुल्ठे मुन्द्रे भन्ने लाग्यो होला, यिनीहरू केही संस्थाको नाममा केही माग्न आएको भन्ने लाग्यो होला, उहाँहरूको त्यो जवाफ भयो। अनि हामीले भन्यौँ हामी तपाईँको केही चाहिँदैन, हामी गर्छौँ, हामीले गरिसकेपछि इन्भाइट गर्छौँ, आइदिनु होला भन्यौँ। एकदम पोजिटिभ तरिकाले प्रस्तुत भयो। र केही सङ्घ संस्थामा गयौँ, यो गाई बाछाहरू प्राणी अधिकारका लागि काम गर्ने, उहाँहरूलाई पनि पोजिटिभ देखेनौँ। यसको मतलब म मात्र इमान्दार अरू बेइमान भन्न खोजेको होइन।
पशु अधिकार कर्मीलाई
संस्था खोल्दै नखोल्नु, खोलिसकेपछि त्यो संस्थाप्रति त्यो जसको लागि संस्था खोलेको तिनीहरूप्रति न्याय हुनुपर्छ।
न्याय हुनु पर्यो। पशु अधिकार कर्मीसँग कुरो गर्दाखेरि पनि तपाईँहरूले पोजिटिभ पाउनु भएन,
पाइएन। जबकि त्यहाँ गएर त्यो सेल्टर हेर्छु भन्दा भित्र इन्ट्री नै दिएन। कसरी राखिएको छ, हामी राख्छौँ, तपाईँहरू राख्नुहुन्न, हामी हेर्छौँ, हामीसँग अनुभव थिएन, कसरी राख्ने भन्ने आइडिया थिएन। जाँदाखेरि त्यो हामीलाई त्यहाँभित्र इन्ट्री पनि दिएन।
भिजिट गर्न समेत दिएन।
र त्यो बिटर एक्सपिरियन्स बोकेर आएर अब त केही गर्ने भनेर भनौँ। र केही संस्थामा जाँदाखेरि सोझै उहाँहरूले निकै ठुलो डोनेसन माग्नुभयो। त्यसको अर्को हप्ता जुन बाछा मैले उद्धार गरेँ गोठाटारको पुलबाट, त्यो आँखाबाट रगत बगायो भने नि, त्यसको अर्को हप्ता गौरीघाटमा त्यस्तै बाछालाई लिएर जाँदाखेरि ठुलो एमाउन्टको चन्दा माग्नुभयो। खल्तीमा 500 थियो, हाँसेर फर्काइदिनु भयो बाछा। त्यही बाछालाई लिएर आएर त्यो दिनदेखि हामीले गर्छौँ अब भनेर सुरु गरियो र त्यो दिनदेखिको श्रृङ्खला आजसम्म टुटेको छैन र आजसम्म यो अभियानले एउटा अब आकार ग्रहण गरेको अवस्था छ निरन्तर।
अहिलेसम्म निरन्तर अभियान चलिरहेको छ।
हजुर,
त्यो बाछा तपाईँहरूले लगी त्यो सेल्टरसम्म लगिदिँदा पनि उल्टै पैसा माग्नुभयो,
उल्टै पैसा माग्नुभयो, हामीसँग ठाउँ छैन, कसलाई सोधेर ल्याउनु भयो भन्नुभयो। सडकमा अलपत्र परेको बाछा सोधेर ल्याउनुपर्छ र तपाईँकोमा त आएँ नि भनेर खल्तीमा मसँग त्यो दिन अलिक धेरै हुन्थ्यो भने दिन्थ्यो होला, 500 थियो, 500 रुपियाँ दिएको हाँसेर मलाई फिर्ता पठाइदिनु भयो। त्यो बाछा डराउँदै लिएर आयौँ र अनि पहिला यो सेल्टर यहाँ थिएन, एयरपोर्टको छेउमा थियो, त्यहाँ लिएर आएर त्यो बाछा राख्यौँ र त्यही दिनबाट सानो छाप्रो पहिला एउटा बोराबाट बनायौँ, पछि अलिकति बढ्दै गयो एउटा छाप्रो बनायौँ।
500ले पुगेन।
त्यो हुँदाहुँदै अब अहिले हामीहरूले यो 500वटा अट्ने यिनीहरूको लागि सेल्टर बनाएका छौँ। र यो चाहिँ लर्निङ बाई डुइङ, गर्दै जाँदा सिक्दै पनि आइयो, अनुभव पनि बढ्दै आइयो। र म त अहिले भन्छु यस बखतसम्म आइपुग्दा छन् अझै धेरै बिटर एक्सपिरियन्स, कम्युनिटीले हामीप्रति औँला ठडाएको अवस्था, आज पनि लुट्छन् खान्छन् त्यहाँ भन्ने एक किसिमका मान्छेहरूको पछाडिबाट ब्याकबाइटिङका कुराहरू, यी सबै कुराहरूलाई चाहिँ इनर्जी सम्झेर यहाँसम्म आइपुगेका छौँ। र म गर्वका साथ के भन्छु भने आजको दिनमा यी बाछा बाछीको आवाज मैले बुझ्न थालेको छु, यिनीहरूको पुकार मैले राम्रोसँग यसले के भन्न खोजेको यिनीहरूको अनुहार हेरेर बुझ्न सक्ने चाहिँ भएको छु। त्यो चाहिँ मैले जीवनमा कमाएको ठुलो कमाइ जस्तो लाग्छ।
निस्वार्थ भावले असहाय गाई बाछालाई उद्धार गर्दाखेरि पनि समाजले लान्छना लगाउन भने छोडेको छैन अझै पनि।
लगाउँछन् तर त्यो पछाडिबाट, अगाडि सब नतमस्तक छन्, पछाडि पर्ने बित्तिकै पिठ्यौँमा ढाडमा गोली हान्ने हो, अगाडि ओहो महान काम गर्यौ तिमीले, तिमी महान भनेर भन्छन्। तर हामीले लिएर आएको हेरिडिटी बनाउन त्यो हामीले वंशाणुगत गुण नै ब्याकबाइटिङ नै रहेछ। नेपालीहरूको सबैभन्दा ठुलो गुण भनौँ, वैगुण भनौँ, अर्काको कुरा नगरी अर्काको क्रियाकलापमा चियो चर्चो र चासो नराखिकन हामी बाँच्नै सकेनौँ।
तपाईँ त दशौँ वर्षसम्म अमेरिकाको सोसाइटीमा, त्यहाँको हावापानीमा चाहिँ घुलमिल हुनुभएको मान्छे, त्यहाँको समाजलाई नजिकबाट निहाल्ने मौका पाउनुभएको। कतिपय मान्छेहरूको ड्रिम हुन्छ अमेरिका एकचोटि मात्र पुग्न पाए हुन्थ्यो भन्ने, तर तपाईँ त त्यहाँ पुगेर घुमेर बसेर चाहिँ सबै बुझिसकिसके पछाडि केले चाहिँ तपाईँलाई नेपाल फर्किन प्रेरित गरेर अहिले यो कर्ममा हुनुहुन्छ?
यो मैले सिकेको संस्कार भनेको मैले पहिल्यैदेखि अलिकति बुझेको थिएँ। तीनवटा आमाको परिकल्पना भएको रहेछ। हामीले धरती माता भन्छौँ, धरतीलाई आमा भनेर पुकार्छौँ, धरती भनेको मेरो माटो हो। अर्को गङ्गा माता भन्छौँ, पानीका मुहानहरू, पानीका ती नदी बन्ने बग्ने नदीलाई माता भनेर पुकार्छौँ। अर्को मेरो आफ्नै आमा माता। हुन त अब हाम्रो संस्कारमा अब हिन्दू छु भने गाईलाई पनि गौ माता भनेर भन्दो रहेछ।
जन्म दिने
त्यो मेरो संस्कारको मात्र कुरा नभए हरेक संस्कारको तीनवटा माता हुँदो रहेछन्, गौ माता, धरती माता, गङ्गा माता र आफ्नो माता। अमेरिकामा बसेँ, सबै सुख सुविधा थियो, नपुग केही थिएन। आज पनि दावाका साथ भन्छु, एउटा सामान्य नेपालीले कमाउने भन्दा बढी म कमाउँथेँ, किनभने म मेहनती थिएँ, ममा अनेस्टी थियो।
त्यो त हजुरको यहाँ यो कर्म हेर्दाखेरि पनि अभियसली यसमा त प्रश्न गर्ने ठाउँ छैन, निकै सङ्घर्षशीलै हुनुहुन्छ भन्ने यहीँ हेर्दाखेरि पनि बुझिन्छ।
र त्यही अमेरिकामा काम गर्ने क्रममा माया गर्छन् नेपालीलाई अमेरिकनहरूले, धेरै माया गर्छन्। र काम गर्ने क्रममा कस्तो किसिमको माया गर्छन् भनेदेखि एउटा बिचरा दयाको भावनाले हेर्छन्। ओहो, मलाई त मैले भनेको अहिले पनि सम्झिन्छु, केही समय वर्ष काम गरिसकेपछि एकजनाले मात्र होइन, दसौँ अमेरिकनहरूले भने अब त नेपाल गएपछि राजा भन्छस् होला होइन, अब अमेरिका डाइरेक्ट अब त तँ त राजा भन्छस्, यत्रो कमाइसकिस् नि।
अमेरिकनहरूले भने डाइरेक्ट,
अनि कतिले नेपालीहरूलाई हेर्ने दृष्टिकोण नै एकदम हरर मुभीमा देखिने त्यो मान्छे त्यस्तो हुन्छन् होइन नेपालीहरू भन्ने। अनि हामीहरूलाई त एकदमै करुणा, एकदम दया माया, नागरिकको रूपमै नहेर्ने, मान्छेको रूपमै नहेर्ने। मलाई त्यो कुरा सधैँ बिजिरहन्थ्यो कि म एउटा सामान्य नेपाली अमेरिकामा केही पैसा कमाउँदैमा राजा बन्ने हैसियत राख्छु होला त, उनीहरूको नेपालीहरूप्रति हेर्ने दृष्टिकोण कस्तो छ, हामीप्रति हेर्ने दृष्टिकोण कस्तो छ, त्यो कुराले सधैँ पेट पोल्थ्यो। र एउटा हदसम्म काम गरिसकेपछि अलिकति पैसा पनि बनाएँ, तर पैसा मैले त भन्छु, मैले झुट बोल्दिनँ, सत्यको अभ्यास सुरु गरेको छु। ट्याङ्कामा पैसा राख्थेँ र हरेक दिन आएर पैसा गन्थेँ, यति डलर भयो नेपालीमा कन्भर्ट गर्थेँ, यति करोड भयो पैसा हेर्थेँ, म त पागल जस्तै हुन्थेँ, साँच्चै नै म त धनी भएँ जस्तो लाग्थ्यो।
उनीहरू अमेरिकनहरूले पनि त्यस्तै भन्छन्, आफूसँग पनि ट्याङ्कामा पैसा छ, उमेर पनि त्यही थियो होला, त्यस्तै त्यस्तै।
त्यही भन्ने पक्का त्यही थियो, पक्का हो। अनि त्यो भएँ जस्तो लाग्थ्यो। अनि एक दिन राति सुतेको बेलामा क्लिक गर्यो, तँलाई नेपालले कति जन्मायो, हुर्कायो, तँलाई एउटा आधारभूत, तँलाई चाहिने जति शिक्षा दियो, नेपालले यत्रो लगानी गर्यो, यहाँ आएर यिनीहरूको हे यो किसिमको बिचरो भनेर तँ कहिलेसम्म बस्छस्? No, you have to go back to your home. तेरो माटोको माया गर्नुपर्छ, तैँले तेरै माटो सजाउनुपर्छ भन्ने मलाई त्यो सपनामा त्यो एक किसिमको फिलिङ्स आयो। र भोलिपल्ट गएर मैले जुन ठाउँमा काम गर्थेँ त्यो बोसलाई भने, I have to go back my country भने। हाँस्यो त्यो मान्छे, मेरो बोस हाँस्यो, पागल, you mad भनेर भन्यो। होइन, म मेरो देश जान्छु भनेर भने। अनि त्यहाँ सबै काम मैले सम्हाल्थेँ। म जान्छु भनेपछि ऊ हतप्रत भयो। अनि उसले भन्यो, म लामो समय मैले वर्ष दिन जतिको तलब पनि लिएको थिइनँ, मलाई आवश्यक पऱ्यो भने दिइहाल्छ भनेर। अनि उसले भन्यो, तँ जान पाउँदैनस् भन्यो। किन जान नपाउनु, म त जान्छु भनेर भने। म तेरो तलब दिन्न भनेर भन्यो, रोकिदिन्छु भन्यो। I don't need. मैले यसो भने म नेपाली हुँ, स्वाभिमानमा विश्वास गर्छु, तेरो तलब चाहिँदैन, म जान्छु। भोलिपल्टदेखि म काममा गइनँ। उसले अलिकति मलाई हेपेको हुन 2-4 दिन त काम गर्थेँ होला नि, भोलिपल्टदेखि काममा गइनँ र 1-2 दिन यसो साथीभाइहरूसँग डुलेर मलाई लाग्छ मैले डिसिजन गरेको चौथो रात म नेपाल फर्केँ। मेरो घरमा कसैलाई थाहा छैन,
अनि त्यो वर्ष दिनसम्म चाहिँ पेन्डिङमा रहेको त्यो स्यालेरी लिनुभयो कि त्यतिकै?
लिइनँ।
ए त्यो साउले पनि दिएन, तपाईँले पनि त्यसलाई
म साहुले म तेरो दिन्न भनेर भन्यो, दिन्न भनेर भनिसकेपछि मलाई चाहिने पैसा मसँग छँदै थियो, राम्रै कमाएको थिएँ, त्यसले त्यति नदिँदैमा केही पनि हुँदैन, पैसा केही पनि होइन भन्ने कुरा मलाई त्यतिखेरसम्म त्यो एक किसिमको ऊ परिसकेको थियो, छाप परिसकेको थियो। र मैले त्यो नलिकन फर्केँ। र पछि इमान्दार हुन्छन् अमेरिकनहरू, पछि नेपाल आइसकेपछि पछि पनि 2-3 वर्ष भयो, त्यो सबै पैसा ब्याजसहित उनले फर्काइदिए।
मैले काम गरेको पछि उनले, अनि त्यहाँ पछि अरू नेपालीहरू काममा गएछन्।
ए पछि
काममा जाँदा एउटा मलाई त्यतिखेर टामी भन्थे, यो टामलाई टाम भन्दा भन्दै टामी सबै त्यो स्टेटभरि नै मलाई टामी भनेर चिन्थे, टामी फ्रम नेपाल भन्थे। ल यो टामी यहाँ काम गर्थ्यो, यस्तो यस्तो थियो, त्यसले त्यसको त्योप्रति मैले अन्याय गरेको छु, त्यसले मलाई यति समृद्ध बनायो, यति मेहनत गर्यो त्यो मान्छेले, त्यो मान्छे आएपछि मेरो लकै लाग्यो, अब मैले त्यसको पैसा नदिकन पठाएको छु, त्यसलाई पत्ता लगा, म त्यसलाई पैसा दिन चाहन्छु भनेर भनेछ। र अनि एकजना नेपाली समथिङ राजु भन्ने मान्छेले मलाई त्यो अनलाइनमा ल यो बोसले त यस्तो यस्तो कुरा गर्छ भनेर भने, अनि मेरो सबै डिटेल पठाएको, अनि उनले पछि पैसा पठाइदिए। र मलाई यो नेपाल फर्किँदै गर्दा धेरैले प्रश्न गर्छन्, किन नेपाल फर्किस् भन्छन्। मेरो भावना कसैले बुझ्दैन, सबलाई विदेशै जानु छ, कमाउनु नै छ।
हो, अहिलेको न्यू जेनेरेसन त फेरि टोटल विदेश जान पाए हुन्थ्यो भन्ने छ।
मलाई एकदमै एकदमै मलाई तैँले ठिक गरिस् भन्ने कोही पनि भएन मेरो आत्मा बाहेक।
तपाईँले मनको सुन्नुभयो,
घर परिवारमा पनि उनीहरूलाई पनि विदेश गएर बस्ने रहर थियो, बल्ल डकुमेन्ट बनाएको थिएँ, उनीहरू जान तयार हुँदै गर्दा म फर्केर आएँ, उनीहरू पनि खुसी भएनन्। र धेरैले सोध्छन् आज पनि, किन नेपाल आइस् त, किन छोडिस्, कतिले त्यहाँ कुनै किसिमको प्रब्लम भएको हो, कुनै गलत कुरा गरिस् भनेर भन्छन्। मैले यति भन्छु, म त्यहाँ सबै कुरा पाएँ, एउटै कुरा पाइनँ, नेपाल पाइनँ, नेपाल खोज्दै नेपाल आएँ भन्छु। मेरो जवाफ त्यति नै हो। र यहाँ आएर आफ्नो माटोको लागि काम गरेको छु म।
कति मिठो जवाफ लिएर फर्किनु भएको रहेछ। अहिले यो कर्ममा चाहिँ हजुरहरूको फ्यामिली कतिको खुसी हुनुहुन्छ? यो जुन असहाय गाई बाछा उद्धार केन्द्रमा काम गरिरहँदाखेरि हे त्यत्रो दसौँ वर्ष अमेरिका बसेर यति कमाएको मान्छे अहिले हेर यहाँ गोबरमा फोहोरमा यताउता यी चाहिँ गाई बाछाहरूसँग के गरिराखेको भन्ने खालको कुरा गर्नुहुन्छ कि ठिक छ राम्रो छ के भन्नुहुन्छ?
होइन, यो सुरुमा त मेरो फ्यामिली सबैको सपोर्टै हो। आमाले भन्नुहुन्थ्यो, बाबु जीवनभरि गोबर भकारो गरेँ मैले, तँलाई पढाएको, ठुलो मान्छे बन्छस् होला भनेर, फेरि तैँले त्यही काम रोजिस् है, गोबर भकारो नै रोजिस् भन्नुभयो। कता कता छाती चिरियो, आमा खुसी हुनुहुन्न भन्ने लाग्यो। त्यत्तिकै भयो, साँच्चै खुसी हुनुहुन्थेन। कहिलेकाहीँ बाहिर निस्किँदाखेरि अब भकारो सर्न जानु हतार भयो होला जा भन्नुहुन्थ्यो। आमालाई एकदमै यो कुराले पीडा हुन्थ्यो। यो महायज्ञ गौरक्ष महायज्ञ लगायौँ हामीले। अनि कसैले गएर आमालाई, आमा यहाँ आउन सक्नुहुन्न, बिमारी हुनुहुन्छ, 81 इयर्स, बुवा 87 इयर्स हुनुहुन्छ, उहाँहरू दुवैजना आउन सक्नु भएन।
ए हजुर, ए हजुर,
अनि बुवा त एकदम पोजिटिभ, सधैँ पोजिटिभ। अनि आमाले चाहिँ, बाबु तैँले त महान काम गरेर रहेछस्, यत्रो यज्ञ लगाएको रहेछस्, त्यो गाई बाछा भने त तैँले त्यसरी पो पालाएर रहेछस् त, मलाई माफ गर है भन्नुभयो। अनि लाग्यो मैले जितेँ।
अब बुझ्नुभयो।
आमाले बुझ्नुभयो भन्दा पनि जितेँ, त्यतिखेरसम्म मैले हारेँ कि जस्तो लाग्थ्यो, जितेँ। मेरो घर परिवार जब खुसी छ, उनीहरू सन्तुष्ट छन् भनेदेखि मलाई कम्युनिटीले कसले के भन्छ कसो गर्छ त्यो कुराले छुँदैन। र सबैभन्दा ज्यादा घर परिवारको साथ छ र म आत्मसन्तुष्ट छु। यो कामबाट म यति धेरै प्रफुल्ल, यति धेरै
बिचबिचमा बोल्दै जाँदा आफ्नो कर्म, आफ्नो भाव, आफ्नो चाहिँ यो अहिलेको प्र्याक्टिसले तपाईँ आफूलाई नै भावुक बनाइरहेको छ। तपाईँका शब्दले तपाईँलाई नै पगालिरहेको चाहिँ हामीले महसुस गरिरहेका छौँ।
यस्तो हुँदो रहेछ। कहिलेकाहीँ सोध्छु, आज पनि म जस्तै यिनीहरूको सेवा गर्ने धेरै मान्छेहरू बनाउन पाइयो भनेदेखि मेरो जीवन त कति लामो होला र, म पछि पनि यिनीहरूले सुख पाउँथे भन्ने ऊ हुन्छ। र म बार बार कहिले त सपनामा कहिलेकाहीँ चिच्याउँछु रे पनि, मलाई थाहा हुँदैन, घरका मान्छेले भन्छन्। मलाई पोल्छ यिनीहरू भोलि के होला त, भोलि यिनीहरूको अवस्था के होला भन्ने कुराले एकदम धेरै पीडा हुन्छ। र मलाई
मैले सेवा गर्न नसक्दा यिनीहरूको अवस्था के हुन्छ भन्ने कुराले चाहिँ तपाईँलाई बढी
के होला भन्ने फलोवर बनाउन सकेन। मतलब फलोवर भन्नाले त्यो होइन, यिनीहरूको सेवा गर्नुपर्छ, यिनीहरूले न्याय पाउनुपर्छ, यिनीहरूप्रति दया माया र करुणा हुनुपर्छ भनेर सोच्ने मान्छे धेरै छन् समाजमा, तर गर्ने मान्छे छैनन्।
गर्ने मान्छे छ।
त्यो गर्ने मान्छे अरू दुई चारजना तयार पार्न पायो भनेदेखि कम्तीमा हामी पछि पनि यिनीहरूले न्याय पाउँथे कि भन्ने कुराले कहिलेकाहीँ भित्रभित्र चिमोट छ।
र मैले हजुरहरूसँग यहाँ बोल्दै गर्दाखेरि एउटा होइन सयौँ घटनाहरू, केही दिन अगाडि, 4 दिन अगाडि हनुमन्तेको खोलाको बिचबाट एउटा बाछा उद्धार गऱ्यौँ। 3 दिनदेखि कसले खोलामा खसालिदिएको रहेछ, 10 फिट अग्लो पर्खाल छ, खोलाको बिचमा अलिकति मजुवा, thanks God त्यो बेलामा बाढी आएन।
ए हजुर,
त्यो मजुवामा उसले यति कुल्चेर त्यो पुरै त्यो सम्म बनाइसकेको र त्यो हामी जाँदा बसेको उठ्नु नसक्ने अवस्थामा रहेछ। जब त्यहाँ हामी पुग्यौँ, म चाहिँ क्यामेरा लिएर त्यो मोबाइलले खिचिरहेको थिएँ, जुरुक्क त्यो चारैवटा खुट्टाले पुर्क उफ्रेर मासतिर हेर्न थाल्यो र एकजना भाइ त्यो 10 फिट लामो पर्खा ऊ तल जान पनि सक्ने अवस्था थिएन, बल्ल बल्ल गएर त्यसलाई बाँधेर हामीले माथि लिएर आयौँ। त्यस्ता धेरै घटनाहरू, कुकुरले टोक्दै गरेका, खोलाले बगाउँदै गरेका, सडक एक्सिडेन्टमा चारैवटा खुट्टा गुमाएका, त्यस्ता नालीमा खसालिएका, पुलबाट खसालिएका, त्यस्ता सयौँ बाछाहरूसँग साक्षात्कार गरेको छु। र जब यी कुराहरू व्यक्त गर्न थाल्छु त्यो आँखा अगाडि आउँछ र त्यो आँखा अगाडि आउँदाखेरि भावुक म होइन, त्यसले भावुक बनाउँदो रहेछ। त्यो सबै दृश्य आँखा अगाडि आउँछन्
त्यो परिस्थितिले, त्यो घटनाले, त्यो क्षणले स्वत रूपमा चाहिँ भावनाहरू बगेर आउने भए।
एकदम पक्का। हजुर,
सायद तपाईँ यति भावुक, यति चाहिँ दयालु नहोइदिनु भएको भए अमेरिकाको त्यो सुख शैलमै हराउनुहुन्थ्यो कि भन्ने प्रश्न पनि मलाई कता कता बोल्दै जाँदाखेरि त्यो उब्जिरहेको छ।
होइन त्यो होइन जस्तो लाग्छ। एउटा डेफिनेटली सानैदेखि माटोको माया गर्ने मान्छे चाहिँ हो।
पहिलेदेखि
मैले माटो बुझेको छु, मलाई थाहा छ। मैले अहिले पनि त्यो क्लब जिउँदो छ, नयाँ बस्ती युवा क्लब। हामी गोठाटारबाट झरेर जोरपाटे आएका थियौँ, नयाँ बस्ती सिर्जना गरेका थियौँ। म 5 कक्षामा पढ्दाखेरि मेरो पहलमा एउटा क्लब स्थापना गरिएको थियो। 5 कक्षामा पढ्दै थिएँ र म 5 कक्षामा त्यस बखत बिरुवा रोप्नुपर्छ भन्ने चेत थियो।
5 कक्षामा पढ्दाखेरि
अलिकति ठुलो भइसकेपछि रक्तदान भनिसकेपछि त्राइमामको अवस्था थियो। रक्तदान कसले गर्ने, ओहो रगत दिनु हुँदैन भन्ने थियो।
डराउने मान्छेहरू,
त्यतिखेर गाउँमा क्याम्प लिएर आएर रक्तदान गरियो। र मलाई अर्को के थाहा छ भनेदेखि त्यो हुँदो रहेछ, त्यो बच्चादेखि नै एउटा ऊ हुँदो रहेछ, त्यो सेवाको भाव हुँदो रहेछ। सामूहिक रूपमा आँखा दान गर्ने त्यही मेरो क्लब पहिलो क्लब थियो यो देशमा, नयाँ बस्ती क्लब, जुन मैले 5 कक्षा हुँदाखेरि स्थापना गरेको थिएँ। त्यस बखत हामीले एकैपल्ट 57 जनाको आँखा दान गरेका थियौँ मरणोपरान्त भनेर। र अहिले पनि मेरो गाउँबाट हरेक लास आर्यघाटमा जाँदाखेरि सबैभन्दा पहिला तिलगङ्गा आँखा केन्द्रमा फोन गरिन्छ, ल है लास आउँदैछ। अब अहिले आँखा दान गर्नै पर्दैन, लेखाउनै पर्दैन, लास जाने बित्तिकै त्यो परिवारले आँखा दानको लागि पहिलो प्रोसेस गर्छ। भन्न खोजेको त्यो एउटा परिस्थिति, हामीले कुन बाटो रोज्यौँ, कुन बाटो देखायौँ, समाज चाहिँ त्यो बाटोमा हिँड्दो रहेछ भन्ने। र त्यतिखेरदेखि अब मलाई चाहिँ एक किसिमले यो माटोको माया, धरतीको माया एउटा फरक मजा आउँथ्यो। आज पनि त्यही केही मैले गरेको चाहिँ केही पनि होइन, केही गरेको छु जस्तै लाग्दैन। यो माटोप्रति चाहिँ न्याय गर्नुपर्छ भन्ने सोच चाहिँ छ
प्रकृतिसँग नजिक हुने स्वभाव, जे गरौँ प्रकृतिलाई उत्थान गर्ने काम गरौँ, होइन?
पक्का। हजुर
गाई बाछा सङ्कलन गरेर जुन यहाँ राख्नुभएको छ त्यसबाट चाहिँ मलहरू उत्पादन हुन्छ, जमिनमा फालिदियो, बिरुवामा लगाइदियो, एटलिस्ट घाँस भए पनि उम्रिन्छ, माटो उजाड हुनु पाएन, होइन?
हजुर हजुर।
5 कक्षा पढ्दाखेरि नै त्यसरी क्याम्पेन चलाएर त्यसरी क्लबको गठन गरेर काम गर्नु भनेको त यो त अहिले नै बुझ्दाखेरि पनि यो त त्यो त ठुलो काम हो। अहिलेको 5 कक्षा मात्र नभनौँ, +2 एसएलसी दिएर +2 दिँदै गरेका मान्छेहरूमा पनि त्यति तदारुकता, त्यति जागरुकता देखिँदैन।
त्यो समय परिस्थिति होला त्यतिखेरको। अब मलाई नै अहिले कहिलेकाहीँ ठ्याक्कै उ गर्छ, म 5 कक्षामा पढ्दा कत्रो थिएँ होला, अहिलेको 5 कक्षाको विद्यार्थी हेर्छु म यत्रै हुँदाखेरि ममा त्यो सोच कसरी आयो होला, क्लब गठन गर्ने सोच कसरी आयो होला र त्यहाँ पनि केही स्वाभिमानका कुराहरू चाहिँ हुँदो रहेछन्। हामी गोठाटारबाट झरेका थियौँ, जोरपाटीमा आएका थियौँ, हामी नयाँ थियौँ। नयाँ र पुरानो बिचको एउटा कन्फ्लिक्ट हुँदो रहेछ, हेप्ने र पेल्ने हुँदो रहेछ। अब त्यसमा चाहिँ हामी अब आफ्नो स्वाभिमान बचाउनुपर्छ, कसरी गर्ने भन्दा एकतामा हामी अलि विश्वास गर्न थाल्यौँ र त्यस बखत के गर्यौँ भनेदेखि कसरी एकता गर्ने भन्दा क्लब गठन गर्ने भन्ने त्यो सबै कुरा त्यो सानो उमेरदेखि नै एउटा स्वाभिमानले चाहिँ काउकुती लागिरहन्थ्यो। स्वाभिमान भनेको के हो त भन्दाखेरि आफूलाई चाहेको कुरा बोल्न पाउनु पर्यो, गर्न पाउनु पर्यो भन्ने कुरा, कसैको नियन्त्रणमा भन्दा अलिकति अलग परिवेश हुनु पर्यो भन्ने कुराले चाहिँ चिमोट्दो रहेछ।
नैतिकताभन्दा पर पनि नजाओस्, वास्तविकतालाई भुल्ने मौका पनि नपाओस्,
पक्का। हजुर हजुर,
होइन? बच्चा बेलादेखि नै धरातल बिर्सिनु हुँदैन भन्ने भावले अहिलेसम्म प्रेरित हुनुहुन्छ।
एकदमै। र यहाँ मलाई अहिले अलिकति खुसी चाहिँ लाग्छ, धरती मासिँदैछ, धरती नासिँदैछ। अब यो काठमाडौँकै कुरा गर्नुपर्दा नि अबको 35 वर्षपछि हामी मरुभूमिकरणतर्फ उन्मुख हुँदैछौँ भन्ने एक्सपर्टहरूले भनिरहनु भएको छ। हामीले चाहिँ यहाँ 3वटा क्याम्पेन यो गाई बाछा सँगसँगै सुरु गरौँ। गाई बाछालाई चाहिँ कुन रूपमा उ गरौँ भने यो धरती मान्छेको मात्र होइन, यी प्राणीले नै बाँच्न पाउनुपर्छ। मान्छेलाई स्वार्थीको रूपमा लिएर यो प्राणी अधिकारका लागि अलिकति यो प्राणीको पनि हो है यो धरती भनेर यिनीहरूलाई थोरै सेयर दिन खोजेको मात्रै जस्तो लाग्छ। दोस्रो अभियान भनेको धरती जोगाउँ जीवन बचाउँ। यो धरती रह्यो भने मात्र हामी रहन्छौँ, धरती रहेन भने हामी रहँदैनौँ। अब माटोको माया गर्ने, धरती कसरी बचाउने भन्दा हामीले गर्न सक्ने भनेको फोहोर मैला व्यवस्थापन, फोहोरलाई जथाभावी नफाल्ने र यो ग्रिनरी हरियाली उत्सर्जन गर्ने र यो कार्बन उत्सर्जनलाई कम गर्ने, त्यो चाहिँ एज ए इन्डिभिजुअल हामी मान्छेले
चिटिक्क पारेको छु। तिमी राम्रो हुनुपर्ने, तिम्रो कोठा राम्रो हुनुपर्ने, तिम्रो देश राम्रो हुनु पर्दैन,
समाज राम्रो हुनुपर्छ।
समाज राम्रो हुनु पर्दैन, घरको फोहोर लगेर बाहिर फाल्दैन। त्यसकारण राम्रो बन्ने हो भनेदेखि समाजलाई राम्रो बनाउनुपर्छ, देशलाई। त्यसकारण तिमीले फोहोर बाहिर फाल्नु पाउँदैन, के गर्ने त भनेर भन्छ। यसो गर्ने हामी सिकाउँछौँ पनि, कुहिने फोहोरबाट मल बनाउने, कम्पोस्ट मल, यो बजारका तरकारीहरूमा विषादी हुन्छ, एउटा मात्र गोलभेडा फलायो भने पनि यो अर्ग्यानिक हुन्छ, यसमा विषादी हुँदैन। कम्तीमा जग्गा छ भने जग्गामा त्यो मलले गर्नु छैन भने एउटा गमलामा भए पनि रोप्नु र नकुहिने फोहोर प्लास्टिकहरूलाई सकेसम्म एकदम प्लास्टिकहरू ल्याउनु कम गरौँ, ल्याएको प्लास्टिकलाई बोतलमा कोचेर अरू केही गर्न सक्दैन, इको ब्रिक बनाउनु भन्छौँ। र अहिले धेरै विद्यार्थीहरू हामी जुन जुन स्कुलमा जान्छौँ, कलेजमा जान्छौँ, they are positive, धेरै उनीहरू देश बुझेका छन्, राष्ट्र बुझेका छन्। एउटा कुरा दुईटा कुराप्रति उनीहरूलाई बहुत वितृष्णा छ।
के के चिज हो?
नेता भन्ने शब्दप्रति उनीहरूलाई बहुत ठुलो वितृष्णा छ।
नेता र अर्को
अर्को एउटा चाहिँ नेपाल, नेपालले के दियो भन्छ,
ए के
के दियो त? अरू सबै बुझेका छन्, नेपाल हामीले बुझाउँदाखेरि बुझ्छन्, स्वाभिमानको कुराहरू बुझ्छन्, के दियो त भन्छ। अनि हामीले भन्छौँ तिमीले चाहेको के त नेपालबाट? म विदेश जान्छु, म यहाँ बस्दिनँ। विदेश जानुको लागि तिम्रो लागि चाहिने सबैभन्दा प्रारम्भिक डकुमेन्ट के थाहा छ? नागरिकता नभएको मान्छे विदेश जान पाउँछ? नेपालले तिमीलाई विदेश जानुको लागि नागरिकता दिन्छ। कुनै पनि नागरिक नभएको मान्छेको, देशको नागरिक नभएको मान्छेले पासपोर्ट पाउँछ त? त्यसकारण यो देशमा जन्मिसकेपछि तिमीले पाउने भनेको नागरिकता हो, सुरक्षा हो। त्यो त्यति हो नि। तिमी यदि नेपाल हुँदैन थियो भने तिमी कहीँ पनि जान पाउँदैन थियो। त्यसकारण नेपालमा जाने उनीहरूलाई त्यो बुझाएपछि छम्मङ्गै हुन्छ। अनि उनीहरूमा राष्ट्रियताको भाव पनि आउँछ। कतिले त स्कुलहरूमा जाँदा मैले 1,25,000 भन्दा ज्यादा विद्यार्थी माझ गएको छु। म 77वटा जिल्लामा नेपाल सिकाउनको लागि, वेस्ट म्यानेजमेन्टका कुरा गर्नको लागि र खास गरी ड्रग्स एब्युज विरुद्धको कुरा गर्नको लागि विद्यार्थी माझ पुगेको छु। जब नेपाल हामी सिकाउँछौँ उनीहरूले बुझ्छन्, यति सरल भाषामा बुझ्छन् र धेरै विद्यार्थीले सर म विदेश जान्न, नेपालमै बस्छु पनि भनेको छ। उनीहरू भावनामा बगेर भने, तर काउन्सिलिङ गर्दाखेरि त हुँदो रहेछ नि, कन्भिन्स त हुँदो रहेछ नि।
कन्भिन्स त अहिले यो असहाय गाई बाछामै केन्द्रित हुँदाखेरि सरकारलाई, सम्बन्धित निकायलाई या भनौँ सरकारवालाहरूलाई के भन्न चाहनुहुन्छ यो असहाय गाई बाछाको सन्दर्भमा? पशु अधिकार कर्मीहरूको पनि निकै ठुलो आवाज सुनिन्छ कोही बेला, सरकारी पक्षहरूका निकायहरूबाट पनि त्यस्तै आवाजहरू सुनिन्छ, यो गर्नु हुँदैन, त्यो गर्नु हुँदैन, यो त्यो भन्ने हुन्छ। अनि उनीहरू के गरिरहेका छन्?
म त यति नै अनुरोध गर्न चाहन्छु, हामी इमान्दार बनौँ, आफ्नो आफ्नो क्षेत्रमा हामी इमान्दार बन्यौँ भने यो गौ संरक्षणका कुरा, यो संविधानले स्वीकारेको कुरा, यिनीहरूप्रतिको अन्याय अत्याचारका कुराहरूमा हामी अलिकति सेन्सिटिभ बन्यौँ भनेदेखि कृषकहरूलाई एकपटक आफ्नो छोराको आँखा, छोराछोरीको आँखामा हेर्नुहोस्, यो गाई बाछालाई बाहिर फालिदिनुभन्दा पहिला तपाईँको छोराछोरीको आँखामा हेर्दा जुन करुणा छ त्यही करुणा यो गाई बाछामा पाउनुहुन्छ कि पाउनुहुन्न? तपाईँको छोरालाई थोरै चोट लाग्दा, छोरीलाई थोरै चोट लाग्दा तपाईँको मुटु दुख्छ। यी गाई बाछालाई घरबाट फालिदिँदाखेरि यिनीहरूको भावना कति टुट्छ होला। किसानहरूलाई त्यति अनुरोध गर्न चाहन्छु। जनरल पब्लिकलाई सडकमा कुनै गाई बाछा देख्नुभयो भने कम्तीमा अलिकति यिनीहरूलाई दया माया र करुणा देखाइदिनुहोस्, थोरै पानी पिउन दिनुहोस्, अलिकति घाँस काटेर यिनीहरूलाई खाना दिनुहोस् र हामीलाई खबर गरिदिनुहोस्, हामी यिनीहरूको उद्धार गर्छौँ। र तपाईँले खबर, खास गरी उपत्यकाभित्र तपाईँले खबर गर्नुभएको 3 घन्टाभित्रमा हामी कुनै हालतमा उद्धार गर्छौँ, म त्यो भन्न चाहन्छु। र सरकारलाई त के भनौँ, कतिपटक भनौँ, यो देशमा सरकार कहाँ छ र? सरकार नै छैन, संवेदनशीलता नै छैन। यी प्राणीहरूप्रतिको थोरै पनि संवेदनशीलता तिनै तहका सरकारमा देखिएन। यद्यपि त्यति भन्दै गर्दा मैले धन्यवाद दिनुपर्छ, हामी अहिले जुन नगरपालिकामा छौँ त्यही नगरपालिकाको मेयरले हामीलाई एउटा एम्बुलेन्स दिनुभयो। त्यो गाई बाछाको दया माया करुणा अवस्था देखेर के चाहिन्छ भन्नुभयो, सबै कुरा हामीसँग हामी पर्फेक्ट छौँ, सबै कुरा उ गर्न सक्छौँ। यिनीहरूको उद्धार गर्ने एउटा वातावरण नगरपालिकाबाट मिलाइदिनुहोस् भन्दा नगरपालिकाको स्टाफले भनेको समयमा काम गर्लान् नगर्लान्, शनिबार आउँछ, बिदाको दिन आउँछ, तपाईँलाई एउटा एम्बुलेन्स दिन्छु भनेर एम्बुलेन्स नै दिनुभयो। छन् केही पनि अझै पनि दया माया करुणा भएका मान्छेहरू छन्। यद्यपि हाम्रो अनुरोध, हरेक नगरपालिकाले एउटा एउटा आफ्नो कान्जी हाउस बनाओस्, हरेक नगरपालिकाले कृषकलाई बाध्य तुल्याओस् कि एउटा निश्चित उमेरसम्म ती गाई बाछाहरूलाई पाल्ने र त्यो पालिसकेपछि कान्जी हाउसमा ल्याएर बुझाउने त्यो एउटा वातावरणको तयार गरोस् र यी गाई बाछाहरूप्रति हुने अन्याय अत्याचारका विरुद्ध सबैले आवाज उठाउने एउटा वातावरण बनोस्। म यति नै भन्न चाहन्छु।